2081 साल फागुन 14 गते महाशिवरात्रि पर्व परेको थियो र सोही दिन हामी साथीहरू बिचमा टुर जाने प्लान बन्यो। त्योभन्दा 2-3 दिन अगाडिबाट हाम्रो प्लान बनेको थियो र हामी सबैजना बिहानै सबेरै 14 गतेको सबेरै हिँड्ने कुरा भयो र सबैजना साथीहरू चाहिँ आफ्नो ठाउँबाट बिहान करिब 6 बजेतिर हामी लमजुङको सदरमुकाम बेसीसरबाट प्युठानको स्वर्गद्वारीमा हाम्रो जाने कुरा अनुसार चाहिँ हामी गाडी चढ्यौँ र हाम्रो यात्रा सुरु भयो। यसरी हामी तनहुँ, चितवन, नवलपुर, बर्दघाट, बुटवल, भैरवा, दाङ, अर्घाखाँची हुँदै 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 हामी त्यो दिन 14 गतेको दिन प्युठानको भृङ्गीमा राति करिब 9 बजेतिर पुग्यौँ। 9-10 बजिसकेको थियो र एकै दिनमा हामीले त्यो दिनमा 300 350 किलोमिटरको यात्रा हामीले एकै दिनमा पार गरेका थियौँ। एकदमै थकाइ लागेको थियो। सबैजना हामी खाना खाएर एकछिन नाच्यौँ पनि। शिवरात्रिको दिन थियो, आज यसै पनि जागराम बस्ने दिन हो, हामी सबै रमाइलो गरौँ भनेर चाहिँ हामीले एकछिन नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ।
भनेपछि 9 बजी पुग्ने भयो, 2 घन्टा लाग्छ नि होइन?
खाना खाने हो भने हामी यतिजना छौँ, हामी यस्तो खाना खान्छौँ भनेर पहिला भनौँ र त्यहाँबाट ओर्ल्यौँ। ओर्लिएर हामी 1.5-2 घन्टा 3 घन्टा हामी यही यात्रा भनेर आएपछि 3 घन्टा जति त्यहाँ घुमौँ अनि खाना खाउँ। खाना खाएपछि हामी अनि बिस्तारै फर्केर सुपदेउरालीको यात्रा तय गर्ने।
भोलिपल्ट बिहानै 6 बजे हाम्रो यात्रा फेरि सुरु भयो। हामी पवित्र स्थल स्वर्गद्वारीमा जानको लागि हामी सबै 6 बजे तयार भएर गाडी चढ्यौँ र त्यसपछि करिब 1 घन्टाको एकदमै उकालो थियो। एकदमै टर्निङ भएको उकालोको यात्रापछि स्वर्गद्वारी प्रवेशद्वार रहेछ र त्यहाँ गाडी रोक्ने ठाउँसम्म हामी पुग्यौँ। त्यसपछि करिब आधी घन्टाको उकालो 560वटा सिँढी त्यहाँ लगाइएको रहेछ। माथि डाँडामा स्वर्गद्वारीको मन्दिर आश्रम रहेछ र हामी आधी घन्टाको उकालो पनि हामीले हिँड्यौँ र बिचमा निकै सुन्दर तरिकाले ढुङ्गाहरू बिछ्याइएको, दायाँ र बायाँ दुवैतर्फ रेलिङ राखिएको र बिचमा पनि समात्नको लागि सहज होस् भनेर त्यहाँ रेलिङ राखिएको रहेछ र बिचबिचमा त्यो उकालोको बिचबिचमा चाहिँ ट्रस्ट राखेर बस्ने बेन्च बनाइएको, जुन चाहिँ यात्रुहरूलाई सहज होस् भन्ने उद्देश्यले एकदमै राम्रो बनाइएको रहेछ। एकदमै सफा सुन्दर चारैतिरको दृश्य देखिने एकदमै हाइटमा स्वर्गद्वारीको मन्दिर रहेछ र हामी स्वर्गद्वारीको आधी घन्टाको हिँडाइपछि हामी स्वर्गद्वारी मन्दिरमा पनि पुग्यौँ। हामी यसरी सिँढीबाट हिँड्यौँ। यो तल देखिएको गेट चाहिँ स्वर्गद्वारी उकालो लाग्ने गेट, प्रमुख गेट हो र तल गाडीहरू पनि देख्न सक्छौँ हामीले। यसरी हामी उकालो हिँडेर गयौँ सिँढी सिँढीबाट र हाम्रो म्याडमहरू जो हिँड्न सक्नुहुन्न, हाम्रो भगवती म्याडम यसरी घोडामा चढेर त्यही सिँढीसँगैको अर्को कच्ची बाटो रहेछ, त्यो कच्ची बाटोबाट यसरी घोडा चढेर जानुभयो र घोडा चढेर जाने व्यवस्था पनि रहेछ, जुन अशक्तहरूको लागि, हिँड्न नसक्नेहरूका लागि एकदमै राम्रो व्यवस्था गरिएको रहेछ। एकदमै सुन्दर चारैतिरको दृश्य देखिने, निकै हाइटमा एकदमै फराकिलो ठाउँ, निकै सुन्दर दृश्यहरू हामीले त्यहाँबाट देख्न सक्यौँ। र स्वर्गद्वारी मन्दिर परिसरमा पुगिसकेपछि कोही साथीहरू फोटो खिच्न, कोही टिकटक बनाउन त कोही पूजाआजा र सुन्दर दृश्यहरू हेर्नलाई चाहिँ एकदमै व्यस्त हुनुभयो र हामी पनि यसरी पूजाआजा गऱ्यौँ, धुपबत्ती बाल्यौँ र यहाँ नजिकै मन्दिरहरू पनि बनाइँदै रहेछ।
र पूजाआजा गरिसकेपछि हामीले पनि फोटोहरू खिच्ने, टिकटक बनाउने काम पनि गऱ्यौँ र हामीलाई चाहिँ एकदम भोक पनि लागिसकेको थियो। हामीले जाँदा जाँदै स्वर्गद्वारीको आश्रममा खाना खान पाइन्छ, व्यवस्था छ त्यस्तो भन्ने थाहा पाएर हामीले जाने बित्तिकै त्यहाँ खाना अर्डर गरेका थियौँ। प्रति व्यक्ति रु 160 का दरले खाना खान पाइने रहेछ। हामीले पहिले नै पैसा दिएर खाना अर्डर गरेका थियौँ जाने बित्तिकै। र हामी त्यहाँ फोटो खिच्ने, पूजाआजा गर्ने क्रममा चाहिँ 10:30 बजेतिर हाम्रो खाना पनि तयार भयो र त्यहाँबाट हामीलाई खाना खान 10:30 को समय दिनुभएको थियो। त्यो समयमा हामी खाना खानको लागि आश्रमको भान्सातर्फ लाग्यौँ र त्यहीँ उत्पादन भएको एकदमै स्वादिलो सागहरू र त्यहीँ उत्पादन भएको कागतीको अचारको साथमा, दालको साथमा चाहिँ हामीले खाना खायौँ। निकै भोक लागेकोले एकदमै मिठो भयो। र त्यहाँ गाई प्रशस्त मात्रामा गाईहरू पनि रहेछन्, गौशाला रहेछ र त्यहाँ गौशालामा करिब 300वटा गाई भएको पनि हामीले त्यहाँ जानकारी प्राप्त गऱ्यौँ। र हामीलाई त्यहीँ मन्दिर परिसरमै पूजाआजा गरिसकेपछि बिदाई हुने क्रममा प्रसादीहरू पनि दिएर बिदाई गरिने रहेछ। त्यो पनि एकदम राम्रो लाग्यो। त्यहाँको प्रसाद हामी सबै साथीहरूले लियौँ र प्रसाद खायौँ। एकदमै खुसीका साथ हामी त्यहाँबाट सामूहिक फोटो खिचेर त्यहाँबाट हामी बिदा भयौँ।
ल आयो। अलि यता आउनु न, यता त कहाँ उता नाचेर आउँछ त नि। अलि पछाडि पछाडि जानु न, सबैको आउँछ। अलि यता आउनु, यता यता।
हामी चाहिँ आश्रममा यसरी भोजन गर्न लागिरहेको।
अब घर गयो है हामी।
हामी चाहिँ अब पुरै घुमेर अब फर्किँदैछौँ।
हामी सबै घुमियो है।
यसरी अघि उकालो लाग्दै थियौँ, अहिले चाहिँ ओह्रालो झर्दैछौँ। अब यो गेटबाट बाहिर निस्केपछि हामी चाहिँ अब बाहिरिन्छौँ। हुन्छ, हामी यसरी ओह्रालो खुटुकुरु हेरेर झर्दैछौँ। यस्तो सिँढीको बाटो। खिच्ने तयारीमा ल है ल है ल है ल है ल है ल है। साँझ पर्यो, तर साँझको दृश्य पनि निकै रमाइलो छ। सबै साथीहरू चाहिँ फोटो खिच्नलाई व्यस्त छन्।
बुटवलको गोरुसिङेबाट हामी बिहान 5 बजे उठेर पाल्पातर्फ लाग्दै भन्ने सरसल्लाह अनुसार सबैजना हामी बिहान 5 बजे तयार भयौँ उठेर र हाम्रो यात्रा त्यसपछि फेरि सुरु भयो। हामी बुटवल हुँदै पाल्पातर्फ लाग्यौँ र हाम्रो त्यसपछिको हामी पाल्पाको तानसेन हुँदै गुल्मीतर्फ लागियो र गुल्मीमा पुगिसकेपछि हामीले एउटा होटलमा खाना अर्डर गऱ्यौँ र हामी चाहिँ तीनवटा नदीहरूको सङ्गम, तीनवटा जिल्ला पाल्पा, गुल्मी र स्याङ्जा तीनवटा जिल्लाबाट आएका नदीहरूको सङ्गम स्थल रिडी क्षेत्र रुरुधाममा हामी चाहिँ स्नान गर्नका लागि खाना अर्डर गरिसकेपछि हामी खोलातर्फ लाग्यौँ र त्यहाँको महत्त्वको बारेमा त्यही खोलामा भेट हुनुभएका एकजना भाइलाई यहाँको महत्त्व के छ भनेर हामीले सोध्यौँ।
रुरु क्षेत्र धाम भन्छ। यो रुरु क्षेत्र धाम कसरी रहेको भन्दाखेरि तिनवटा जिल्ला, एउटा यो पाल्पा उतापट्टि, यहाँ हामी अहिले गुल्मी छौँ, यतापट्टि स्याङ्जा, तिनवटा जिल्ला जोडिएको।
उहाँले यसरी हामीलाई त्यहाँको बारेमा जानकारी गराउनु भयो र हामी एकदमै खुसी भयौँ।
र अझ अर्को के छ भन्दाखेरि यहाँ देवदत्त ऋषिले तपस्या गरेको भूमि र पूर्वकालमा के थियो भन्दाखेरि ऋषिले तपस्या गर्दाखेरि तपोबलको बलले गर्दाखेरि इन्द्रासन अब हल्लियो। हल्लिसकेपछि ल अब देवदत्त ऋषिको तपस्या भङ्ग गर्न पर्यो भनेर इन्द्रदेवले जब उसलाई अप्सरालाई पठाउनु भयो, अप्सरालाई पठाइसकेपछि अनि अप्सराले चाहिँ देवदत्त ऋषिको तपस्या भङ्ग गरिदिएर अनि वर्षौँसम्म देवदत्त ऋषि र रुरु कन्या जुन कन्या छिन् तिनी अप्सरा चाहिँ दुईजनाको सम्भोगमा रुरु कन्याको जन्म भयो। र मृगले, रुरु भनेको मृगले कन्यालाई दुध चुसाएर हुर्केको भएर अनि कन्याले चाहिँ पछि उद्धार हुने बाटो गरिन् र तपस्या गरेर भगवान् ऋषिकेश मन्दिरलाई अब भगवान्लाई तपस्या गरेर प्रसन्न पारिन्। त्यसपछि उहाँको वरदान अनुसार अनि कन्याले चाहिँ अब वरदान पाउनुभयो कि तिम्रो नामबाट रुरु क्षेत्र भन्ने यो ठाउँमा रहन्छ र म यही शालिग्रामको रूपमा विराजमान हुनेछु भनेर उहाँले वरदान दिइसकेपछि यही कालीगण्डकीमा मणिमुकुन्द राजाले चाहिँ भव्य मन्दिर मूर्ति जो शालिग्रामकै मूर्ति ऋषिकेश भगवान् भेटाउनु भयो र उहाँले चाहिँ भव्य मन्दिर उहाँ माथि ऋषिकेश मन्दिर अहिले यहाँ पाल्पा जिल्लामा पर्छ, उहाँ चाहिँ स्थापना गरेर भव्य मन्दिर बनाउनु भयो र उहाँको आशीर्वादले गर्दा यो क्षेत्रको नाम रुरु कन्या यसरी रहेको। कन्याले तपस्या गरेर भगवान् ऋषिकेशलाई प्रसन्न पारेपछि रुरु क्षेत्र अनि यहाँ काली गण्डकीमा चाहिँ स्नान गर्ने र ऋषिकेश मन्दिरमा दर्शन गर्ने गर्नु पर्यो र भक्तजनहरू धेरै जसो आउने कारण यही हो, यहाँ नौदाई गर्ने र पाल्पा जिल्लामा ऋषिकेश भगवानको दर्शन गर्ने।
रुरु क्षेत्र है।
यसरी चाहिँ रुरु कन्याको नाम रह्यो र यो क्षेत्रलाई रुरु नाम पुण्य क्षेत्र भनेर भन्छ।
नमस्कार साथीहरू, हामी अहिले गुल्मीको रुरु क्षेत्र रिडीमा तिनवटा नदीको सङ्गममा चाहिँ यो नुहाउन जान लागेका छौँ।
कस्तो पुल रहेछ यहाँ हेऱ्यौ।
हाम्रो यात्रा जारी नै छ। यो बगर बगर हिँडिरहेका छौँ दुईजना।
त्यसपछि हामी नदी किनारतर्फ लाग्दै गयौँ र नदीको किनारमा हामीले एकदमै सबै 5-7 जना साथीहरू मिलेर एउटा खोला तर्यौँ। हात समातेर लुगाहरू पनि माथि सारेर त्यो सानो खोला रहेछ तर्यौँ र ठ्याक्कै तिनवटा नदीको सङ्गममै पुगेर हामीले चाहिँ यसरी सबै साथीहरूले खोलामा पौडी खेल्दै डुबुल्की मार्दै चोखो नदीको पानीबाट हामी चाहिँ यसरी स्नान गऱ्यौँ। एकदमै रमाइलो भयो। 2 दिनसम्म हिँडेको सम्पूर्ण थकानहरू यो खोलामा यसरी डुबुल्की मारेपछि हामीलाई चाहिँ एकदमै फ्रेस महसुस भयो, एकदमै रमाइलो भयो। र यसरी खोलामा नुहाइसकेपछि हामी ऋषिकेश मन्दिर रुरु क्षेत्र धाम रिडी जुन चाहिँ पाल्पातर्फ रहेको थियो त्यो ठाउँमा हामी दर्शन गर्नुपर्छ भनेर त्यहाँ भाइले पनि भन्नुभयो र त्यस्तो एउटा धार्मिक परम्परा पनि रहेछ र हामी ऋषिकेश मन्दिरतर्फ लाग्यौँ र यसरी त्यहाँ गएर हामी सबैजना साथीहरू मिलेर चाहिँ त्यहाँ धुपबत्ती बालेर पूजा गरेर ऋषिकेश मन्दिरमा दर्शन गरी हामी त्यहाँबाट फिर्ता भयौँ। र त्यसपछि हामी तिनवटा नदीको सङ्गम स्थल पुलबाट चाहिँ बिचमा एकदमै ठुलो भ्यू टावर बनाइएको रहेछ र तिनवटा झोलुङ्गे पुल पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाबाट जोड्ने गरेर त्यो भ्यू टावरमा झोलुङ्गे पुल जोडिएको रहेछ र त्यसरी हामी झोलुङ्गे पुल हुँदै पाल्पाबाट गुल्मीतर्फ लाग्यौँ।
तिनतिर पुल छ यहाँ, एउटा यता हामी हिँडिरहेछौँ, एउटा यता, एउटा कता हो उता।
यसलाई के भनिन्छ म्याडम?
रुरु क्षेत्र।
रुरु क्षेत्र।
ए बिचको चाहिँ खोला, पारिपट्टि देखिएको गाउँ चाहिँ पाल्पा, र ठ्याक्कै यो पुलभन्दा पारिपट्टि देखिएको त्यो डाँडा त्यो चाहिँ स्याङ्जा, र अहिले हामी चाहिँ बसिराखेको ठाउँ चाहिँ गुल्मी। तिनवटा नदीहरूको चाहिँ सङ्गम यो रुरु क्षेत्र।
त्यसै गुल्मीको एउटा होटलमा हाम्रो खाना तयारी अवस्थामा थियो र खाना खाइवरी हामी त्यहाँबाट अब हाम्रो यात्रा फेरि फर्कने यात्रा सुरु भयो। र यसरी हामी काली गण्डकी हाइड्रो पावरलाई हेर्दै हेर्दै सोही किनारा हुँदै हुँदै हामी स्याङ्जा जिल्लातर्फ लाग्यौँ। त्यसपछि हाम्रो यात्रा फेरि लामो यात्रा सुरु भयो। हामी बीचबीचमा रोक्दै, नाच्दै गाउँदै रमाइलो गर्दै फोटो खिच्दै टिकटक बनाउँदै हामी हिँड्दै हिँड्दै आयौँ। एकदमै लामो यात्रा भएकाले बसिराख्न पनि एकदमै कठिन थियो, गाह्रो थियो। तैपनि बाहिर देखिने निकै सुन्दर दृश्यहरू यसरी हेर्दै निहाल्दै अनि नाच्दै गाउँदै 3 दिने यात्रा चाहिँ हामी करिब करिब टुङ्ग्याउँदै टुङ्ग्याउँदै आइरहेका थियौँ। र पोखरा आइपुग्ने बेलासम्म निकै अँध्यारो भइसकेको थियो। 7-8 करिब 8 बजिसकेको थियो। 3 बजेतिर हामी गुल्मीबाट हिँडेका थियौँ भने करिब 8-9 बजेतिर हामी पोखरा आइपुगेका थियौँ। र पोखरा आइसकेपछि भोक पनि लागिरहेको थियो, थकाइ पनि लागिरहेको थियो र कतिपय साथीहरूले चाहिँ खाना खाने, कतिपयले चिया नास्ता गर्ने कार्यक्रम अनुसार हामीले पोखरामा करिब 1 घन्टा जति रेस्ट गऱ्यौँ, चिया नास्ता खायौँ, फलफुल किन्यौँ र यसरी ठाउँ ठाउँमा नाच्दै रमाउँदै गाउँदै हामी फेरि पनि पोखराबाट हाम्रो यात्रा सुरु गरियो। करिब 10 बजेतिर हामी पोखराबाट लमजुङतर्फ लाग्यौँ र लमजुङ आउनको लागि हामीले भोटेटारको बाटो हुँदै हाम्रो यात्रा तय गऱ्यौँ र हामी रातिको करिब 1 बजेतिर हामी चाहिँ आफआफ्नो घर आइपुगेका थियौँ। हामीलाई बसमा यसरी हाम्रो सीता गौली दिदीले एकदमै रमाइलो गराउनु भएको थियो। यो क्षण एकदमै अविस्मरणीय रहेको छ। बेसी सहर लमजुङ बेसी सहरबाट 14 गते सुरु भएको हाम्रो यात्रा लमजुङ हुँदै प्युठानको स्वर्गद्वारी सुपादेउराली हुँदै एकदमै धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र रिडी क्षेत्र रुरुधाम सम्म पुगेर हाम्रो।
ल। कतिवटा ढुङ्गा रहेछ अरे?
खोला बनाउने हो कि उता गएर बनाउने भने जस्तो लाग्छ।
हामी कताबाट गइन्छ अब?
दर्शन पाइयो अब त, जय जय दुर्गे माता, दर्शन
गरे अब त, जय जय रिडी माता, दर्शन गरे अब त, जय जय।